फाउन्डर एन्ड प्रेसिडेन्ट भनिन्छ नि, कसैलाई थाहा? एक दुईजना व्यक्तिहरूलाई थाहा छ, अलिक पुरानो पुरानो साथी कोरिया समेत गएर आएको। र्यु कान्सु भन्ने व्यक्ति पास्टर बा चाहिँ 72-73 वर्षको हुनुहुन्छ। उहाँ ठ्याक्क वचन बोल्नुहुन्छ, स्वाट्ट तयारी गर्नुहुन्छ, कहिले पनि अरू तत्त्वहरूसँग सम्झौता नै गर्नुहुन्न। लाखौँको बिचमा सभा गर्दा पनि, प्रेसिडेन्टहरू आएर झुक्दै गर्दा पनि कहिले घमण्डको कुरा गर्नु। ख्रिस्ट केन्द्रित हाम्रो, हामी सबै ख्रिस्टमा हुनुपर्छ, हाम्रा सबै बाहिर हुनुपर्छ। All in and all out. हेर्नुहोस् है, यो शब्द एकदम राम्रो छ। हाम्रो जति सबै तत्त्व आउट, ख्रिस्टको जति सबै इन भयो भने मात्रै सम्भव छ धरतीमा, होइन भने फेरि मानिस बोस्टफुल हुन्छ। त्यही म र मेरो भन्ने शब्दले लुसिफर नाम कति मिठो छ, लुसिफर ज्योति भाग पतन भएपछि उसले पाएको नामहरू मैले हिजो पनि भनेको थिएँ। शैतान, दियाबलस, चोर, आकाशको शक्तिको मालिक, प्राचीन सर्प, के के थियो अरू नाम, संसारको देव भनेर सम्बोधन गरिने व्यक्ति आखिर परमेश्वरको अगाडि परमेश्वरको ज्योतिले चम्केर ऊ पनि रिफ्लेक्ट गर्दा, के अरे ज्योतिमा रहँदा रहँदा, महिमामा रहँदा रहँदा ज्योति बाहकै भयो। लुसिफरको मिनिङ चाहिँ ज्योति बाहक हो। लुसी भनेको दीप्त। मैले यहाँ घटना किन जोड्दैछु, तरै पनि मैले विगत दिनहरूका केही घटनाहरूलाई जोड्न चाहेँ। यहाँ कतिजना व्यक्तिहरूलाई अझै शिक्षाको विषयमा कन्फ्युजन भएकोले मैले अलिकति केही कुरा बोल्दै गरेको हो। अनि येशू नै ख्रिस्ट हुनुहुन्छ भनेर विश्वास नगर्नेहरू चाहिँ झुटो हो भनेछ, त्यहाँ साँचो भनेको छैन, झुटो हो भनेको। त्यही कारण झुटो को हो र साँचो को हो भन्ने कुरा चाहिँ पत्ता आफैले लाउनुपर्छ। हामी ख्रिस्टमा केन्द्रित हुनुपर्छ। त्यति भयो। त्रिएक परमेश्वरको सधैँ प्रचार हुन्छ, God the Father, God the Son and God the Holy Spirit. हामी एउटै काम हुँदैन, सिस्टमेटिक तरिकाले वचन बुझ्नुपर्छ। तुरुन्तै गएर तपाईँले आफ्नै शक्तिले गुटुङ गरिहाल्नुहोस् भन्नु पनि परमेश्वरको शक्तिमा भयो भने हामी सम्भव काम गर्छौँ। धेरैचोटि हामी मान्छेको शक्तिमा गर्छौँ, एकछिन माथि सगरमाथाको टुप्पामा पुग्छ, फेरि पतन हुन्छौँ। बिली ग्रामको समय पनि धेरै प्रचारकहरू बिली ग्राम जस्तो थियो इतिहासले भन्छ, तर एकजना मात्रै स्थिर रहन सके, बाँकी खै त अरूको नाम भन्दाखेरि एकैचोटि सगरमाथाको टुप्पामा पुगे फेरि बेसमै झरे। हामी गएर बिस्तारै जानुपर्छ। कहिले पनि लुसिफर जस्तो अहमतामा पतन हुनु हुँदैन। महिमा केवल परमेश्वरको होस्। त्यही कारणले गर्दा व्यक्तिको, संस्थाको त्यति साह्रो प्रचार हुँदैन यो शिक्षामा। कतिहरूले चाहिँ आफ्नो डिनोमिनेसन, आफ्नो सम्प्रदाय, आफ्नो व्यक्तिको बडो एक्जाजरेसन भन्छ अङ्ग्रेजीमा, बढाइ चढाइ गरिन्छ, त्यो पनि छैन। केवल ख्रिस्ट महिमित हुनुपर्छ। ताली बजाएर परमेश्वर धन्यवाद भन्नु सबैले, क्रुसको कथा सबै मानव इतिहासमा घटेका घटनाहरूभन्दा महान घटना हो। The story of the cross is greatest event in the whole human history. Greatest event in the whole human history. अनि यो क्रुसको कथा चाहिँ बार बार तपाईँहरू हामीले सुनिरहेछौँ, बनाइरहेछौँ। क्रुसको कथामा के के छ? पहिले परमेश्वर हुन्छ, अनि त्यसपछि मानिस पतन गरेको घटना छ, मानिसले अविश्वासमा परेपछि 6 प्रकारको समस्याहरू छ, अनि मानिसले आफ्नो प्रयास, दर्शन शास्त्र, धर्म, कर्म, त्याग, तपस्याले ईश्वर खोजेको, त्यसपछि नपाएपछि येशू ख्रिस्ट भएर आउनुभयो, साँचो पुजारी भएर सधैँको पाप क्षमा गर्नुभयो। रोमी 8:2 अनुसार पाप र मृत्युको व्यवस्थाबाट कहाँ जीवन र आत्माको व्यवस्थामा सार्नुभयो। पुरानो समयमा, पुरानो नियममा कसले मात्रै त्यो काम गर्थ्यो भन्दा पुजारीले गर्थ्यो। साँचो अगमवक्ता भएर आफै बाटो बनेर नरक गइरहेको आत्मालाई स्वर्ग लानुभयो। I am the way, the truth and the life. म बाटो, सत्य र जीवन हुँ भन्नुभयो। म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भन्नु भएन, कोही पनि पिता कहाँ जान सक्दैन भन्नु भएन, कोही पनि पिता कहाँ आउन सक्दैन। किन भन्नुभयो? पिता र म एकै हुँ भनेर उहाँले बार बार भन्नु, Father and I are same. यूहन्ना 10:30 त्यो कुरा प्रुफ छ। येशूले भन्नुभयो पिता र म एकै हुँ, जसले मलाई देखेछ पितालाई देखेछ। सन्दर्भ छुट्टै छ, तर तपाईँले गएर हेर्नुहोस्। अनि अर्को काम के गर्नुभयो? साँचो पुजारी भएर सधैँ पाप क्षमा गर्ने काम क्रुसको बलिदानद्वारा, साँचो अगमवक्ता भएर नरक गएको आत्मालाई सिधै स्वर्ग लाने काम, साँचो को भएर राजा भएर इजरायलको मात्रै होइन सिँगै 237 राष्ट्रको अनादिदेखि अनन्तसम्म शासन गर्ने काम येशूले गर्नु र दुष्टको सबै शिर कुच्याउनु। राजाको काम सधैँ शान्ति सुव्यवस्थासँग शासन गर्ने हुन्छ। येशूले त्यही गर्नको लागि इजरायलको मात्रै राजा हुनु भएन, सबै पुस्तामा सबै होइन भने मिकाको पुस्तक 5:2 पढ्नुहोस्। यिशैको सिंहासनमा एउटा ठुटो उम्रिनेछ। त्यो ठुटो चाहिँ, त्यो शासन चाहिँ प्राचीन समयदेखि अनन्त समय हुनेछ भनेर लेखिराख्नुहोस्। अनि यशायाको पुस्तक 6:9 तिर हामी हेर्छौँ, 9:6, 6:9मा, 9:6मा।
शान्तिको राजकुमार, अचम्मको सल्लाहकार, होइन? तपाईँ शान्तिको राजकुमार, सर नाम राजकुमार हुँदैमा मैले तपाईँलाई बार बार राजा कहिले हुने भन्छु, नाम उहाँको राजकुमार,
येशू राजा, हामी के चाहिँ राजा?
सानो राजा। मैले भन्नु खोजेको, अब म नामको पनि अलिकति उदाहरण दिन चाहन्छु। येशू नाममा नै सकिन्छ प्रिय। येशू नामको अर्थ नै उहाँले आफ्नो मानिसहरूलाई पापबाट क्षमा दिनुहुन्छ। ख्रिस्टको मिनिङ चाहिँ राजा, पुजारी र अगमवक्ता हुनको लागि नियुक्त गरेको त्यो पोस्ट हो। ख्रिस्ट चाहिँ पोस्ट हो भने येशू नाम हो। त्यही कारणले हामी येशू नै ख्रिस्ट हुनुहुन्छ। ख्रिस्टको पोस्टमा तिनवटा काम हुन्छ। के के हुन्छ? राजाको काम, अगमवक्ताको र पुजारीको। पुरानो नियममा अभिषेक हुने व्यक्ति तिनवटा व्यक्ति, राजा, पुजारी, अगमवक्ता। ख्रिस्टको मिनिङ के हो? अभिषेक्त जन। ख्रिस्टोस मसिहा हिब्रूमा, ख्रिस्टोस ग्रिकमा, क्राइस्ट के नेपालीमा, अङ्ग्रेजीमा, नेपालीमा ख्रिस्ट।
अङ्ग्रेजीमा।
मिनिङ चाहिँ के हो? अभिषेक्त जन हो। यो तिनवटा कुराको स्पष्टीकरण पनि यो शिक्षाले एकदम गहनताका साथ दिँदछ। हामीले प्रार्थना पनि येशू ख्रिस्ट हुनुहुन्छ भने साँचो राजा हुनुहुन्छ, सधैँ शासन गर्नुहुन्छ शान्तिसँग, साँचो पुजारी हुनुहुन्छ, सबै पापलाई क्षमा दिनुहुन्छ। पुजारी पुरानो नियममा एकजना पुजारीको नेतृत्वमा थियो भने अहिले हामी सबैलाई पुजारीको दर्जामा राख्नुभयो। हामी चुनिएका वंशहरू हौँ, राजकीय पुजारी गृहहरू हौँ, परमेश्वरको आफ्नै निजी प्रजाहरू हौँ भनेर सम्बोधन गरेको छ पहिलो पत्रुस 2:9। मैले यहाँ पोइन्ट तपाईँलाई अलिकति दिन खोजेको चाहिँ यो कुराहरूलाई बुझ्यौँ भने ख्रिस्ट येशूको नाममा नै येशू ख्रिस्ट हुनुहुन्छ भन्दाखेरि नै त्यहाँ ठुलो ऊर्जा छ। त्यति मात्रै होइन, येशू ख्रिस्टको मिनिङ बुझेर स्वीकार गर्दाखेरि हामीले बार बार येशू नै ख्रिस्ट हुनुहुन्छ, किन पत्रुसले स्वीकार गरे, पावलले स्वीकार गरे, यूहन्नाले स्वीकार गरे, हामी किन नगर्ने? भन्नु सबैले, येशू नै ख्रिस्ट हुनुहुन्छ, येशू नै ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। आमेन। हाम्रो म हरिबहादुर हो, मेरो नाम ओरिजिनल चाहिँ 10 वर्ष जेकब भन्ने नामले फेमस भयो। गएको कोरियामा यात्रा गरेपछि हाम्रो एकजना मेरो मित्र हुनुहुन्छ, सायद हाम्रो राणा सर पनि हुनुहुन्थ्यो होला। अब जेकबबाट इजरायल हुनुपर्छ भने त्यहाँ नामाकरण गरियो। इजरायल कोषमा राखेको अहिले नाममा, तपाईँ इजरायलबाट कहिले आउनुभयो अथवा इजरायल कहिले पुग्नुभयो भन्छ, गलत बुझेछ। त्यो इजरायल चाहिँ मेरो नाम हो। फेरि तेस्रो नाम पाइसकेको मान्छे अलिकति डोर्याउन चाहेको गएको लगभग एक हप्ताभित्र सिक्दै गरेको कुरामा तपाईँलाई कहाँनिर चाहिँ कन्फ्युजन छ, यो कुरा चाहिँ मैले सिकेको पृथक छ, यो चाहिँ गएर म प्रचार गर्न सक्दिनँ भन्ने कुनै पाठ छ त्यस्तो छ भने भन्नुहोस्, हामी यहीँ त्यसको सल्युसन पनि खोज्छौँ। तपाईँलाई कुनै पनि आइडिया पनि दिन्छौँ वचनबाट। हिजो एकजना मित्रले सोध्नुभयो, मैले उत्तर दिँदा सबैलाई तपाईँलाई पुगेको पुगेन, अब बाँकी चाहिँ खोज्नुहोस्। एउटा पदमा मात्रै होइन, त्यस्तो शब्द धेरै ठाउँमा छ। येशू नै ख्रिस्ट हुनुहुन्छ भनेर जसले इन्कार गर्छ त्यो चाहिँ कसैको होइन, मेरो पनि भनाइन, त्यो वचन लेख्नु त्यो झुटो।
मेरो एउटा प्रश्न छ।
हजुर सर।
अहिलेको कुरामा होइन, तपाईँले भन्नुभयो यीशु ख्रिस्ट नै अब सबै कुरो, अब त्यहाँ तिनवटा नेतृत्व गर्छ भन्नुभयो, अगमवक्ता, पुजारी अनि राजा।
हजुर हजुर।
अब अगमवक्तामा त फेरि अलिकति मिलेर
एउटा पद पढ्नुहोस्, तपाईँलाई नै पढ्नु आउँछ, बाइबल छ यशैयाको। ए तपाईँ अहिले पुरानो नियमतिर जाउँ, नयाँ नियमको पुस्तक यूहन्ना
होइन, येशूलाई अगमवक्तामा फेरि जोड्नु मिलेर
होइन। अनि तपाईँलाई म अगमवक्ता जोड्नु, उहाँ त अगमवक्ताहरूभन्दा माथि हो। अगमवक्ताले त बाटो देखाउँथ्यो, उहाँ आफै बाटो बन्नुभएको। पुरानो नियममा हेर्नुहोस् त, अगमवक्ताको जहिले पनि काम के हुन्थ्यो? This is the right and this is the wrong, you should not go through this way, you should go through this way. त्यहाँ पेनाल्टीका कुरा हुन्थ्यो, यो बाटो गयो भने तिमीले यो कन्सिक्वेन्स भोग्छौ, यो बाटो गयो भने यो रिवार्ड पाउँछौ। पढ्नुहोस् न, यूहन्ना 14:6 पढिदिनुहोस् न पहिले, त्यसपछि तपाईँ के बुझ्नुहुन्छ हामी छलफल गरौँ। ठिक ठिक होइन, उहाँले सोधेको प्रश्न एकदम सही छ। गलत नै प्रश्न सोध्यो भने जेल जानु पर्दैन, अहिले डिस्कसन गर्न सक्छ।
होइन,
उत्तर पनि तपाईँ र मैले जे बुझ्छौँ त्यो दिन नि सक्छ। एक अर्कामा हामी छलफल पनि गर्न सक्छौँ। धेरै राम्रो प्रश्न सोध्नु।
14।
यूहन्ना 14:6 के भन्छ? म येशूले तिनीहरूलाई भन्नुभयो, चेलाहरूलाई, म बाटो, सत्य र जीवन। प्रियहरू, Praise the Lord. I am the way, the truth and the life. ल भन्नुहोस्, पुरानो नियममा अगमवक्ताले काम के गर्थ्यो? ल अगमवक्ताको काम हेर्ने भने बाटो देखाउने सिवाय उसको काम हुन्न। त सकेसम्म चाहिँ यो काम गर पेनाल्टी पाउँदैनौ, यो काम गर। मैले मोटो मोटो पशु त परमेश्वरलाई बलिदान चढाउन ल्याएको नि, परमेश्वरले के भन्नुभएको थियो? कुनै पनि थोकहरू ल्याउँदै नल्याउनु। परमेश्वरले आज्ञा पालन रुचाउनुहुन्छ बलिदान भन्दा। हेर्नुहोस् त, बलिदान रिक्वायर थियो, तर परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर बलिदान चढाउनु जरुरी थिएन। जहिले पनि करेक्सनको काम गर्ने पोस्ट चाहिँ राजाको थिएन, अगमवक्ता। अनि येशूले बाटो देखाउनु मात्रै आउनु भएन, तिमी यो बाटो जाऊ स्वर्ग पुग्छौ भन्नु भएन येशूले। म कहाँ? अब यो पदले त नि धेरै ठुलो मिनिङ बोकेको छ। यो यूहन्ना 14:6 हेर्दाखेरि साधारण जस्तो देखिन्छ। आज संसारका मान्छेहरू सत्यको खोजीमा छन्, येशूले सत्य खोज्नु जानु भन्नु भएन। संसारका मानिसहरू जीवनको खोजीमा भौतारिरहेका छन्, येशूले सत्य खोज पनि भन्नु भएन। अनि अर्को चाहिँ के हो? बाटो खोजिरहेछन्, खोजिरहेछन्, अन्तत्वगत विनाशमै पुग्छ। बाटोको विषयमा येशूले के भन्नु? म बाटो हुँ, म सत्य हुँ, म जीवन। आफैले आफैलाई भन्दाखेरि सुरुमा नबुझ्ने मान्छेले कस्तो घमण्ड शब्द जस्तो लाग्छ, मलाई पनि लाग्छ। तर उहाँ हुनु नै त्यो हुनुहुन्छ भने अब के भन्नु? पुरानो नियममा हेर्नुहोस् त, फारोले सोध्यो भने प्रभु म के भन्नु? म जो हुँ भन्नेले पठाएको भन्दै सक्यो। आमेन। I am the I भन्ने अधिकार उहाँको मात्रै छ। येशूले पनि बार बार I am the भन्ने शब्द यूहन्नाको पुस्तकमा मात्रै 7 चोटि प्रयोग गर्नुहुन्छ। I am the way, the truth and the life, I am the bread of the life, I am the, I am the भन्ने शब्द धेरै ठाउँमा प्रयोग गर्नुहुन्छ, होइन? 7 चोटि त निर्दिष्टै रूपमा। अब येशूले बाटो खोज भन्नुभयो भए पो उहाँले अगमवक्ता, उहाँ त मोर देन अगमवक्ता हो। He is more than, त्यही कारण ट्रु प्रोफेटको काम उहाँले गर्नु।
उहाँको प्रश्न चाहिँ के हो जस्तो लाग्यो भने,
होइन, अगमवक्ता जस्तो किन भन्नुभएको? तर उहाँ चाहिँ दर्जामा हो, उहाँ दर्जामा हो, तर उहाँ त स्वयं परमेश्वर हो।
होइन, अगमवक्तै हो भन्नुभएको।
मैले भन्न खोजेको र बाइबलले बताउन खोजेको चाहिँ पुरानो नियममा तिनवटा पोस्ट छुट्टै छुट्टै थियो, तिनवटा व्यक्तिले छुट्टै छुट्टै समयमा काम गर्थ्यो। जस्तै राजा साउल थियो, अगमवक्ता शमूएल थियो, पुजारीको थियो एली थियो, एउटै समय हो कि छुट्टै छुट्टै काम हुन्थ्यो। तर येशूले त नयाँ नियममा आएर त्यो तिनैवटा पोस्टको काम सिद्ध्याइदिनु भयो। अझै म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, ख्रीष्ट येशूमा हुने तपाईँ र म 5 in 1 काम गर्न बोलाएको, विश्वास गर्नुहुन्छ? मैले यहाँ भनेको छैन, 5 in 1। यो कुरो सुन्दा अचम्म लाग्छ, येशूले तिनवटा पोस्ट सम्हाल्न सक्नु भएन होला, किन बाइबलले भनेको कुरा हो नि त त्यो। अनि पुजारीको दर्जामा म तिमीलाई जीवन र आत्मामा लान अगाडि चाहिँ पाप र मृत्युबाट तिमीलाई सार्छु भन्नुभयो। जहिले पनि पुजारीको काम पाप क्षमा दिने काम हुन्छ। पुरानो नियममा येशूले म त्यो पनि गर्छु नै भन्नुभयो र गर्नु पनि भयो। क्रुसबाट हे पिता उनीहरूलाई क्षमा गर्नुहोस्, होइन? क्षमा होइन त, क्रुसबाट 34, के भन्छ, लुका 23:34 पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने यिनीहरू के गर्दैछन् सो जान्दैन। Please forgive them because they do not know what they are doing. हेर्नुहोस्, येशू प्रभुको क्रुसको बलिदानलाई धेरै मान्छेले गलत बुझेर पढे लेखेका विद्वान विदुषीहरूले आफै क्रुसमा गएर मर्नेले कसरी क्षमा दिन सक्छ? यसो एउटा एङ्गलबाट ठिकै हो, तर येशू त परमेश्वरको म्यान्डेट पुरा गर्न क्रुसमा जानुभएको, येशू पापी भएर क्रुसमा जानुभएको भने येशू त पाप बनेर जानुभएको। He became sin भनेको हाम्रो पाप उहाँले बोक्ने, हामीलाई धर्मी ठहराउने। उहाँ पापी भएर गएर क्रुसमा टाँगिएको हो भने चाहिँ मान्छेले गलत बुझेको ठिकै हुन्थ्यो, तर उहाँ के हुनु भएन? पापी नभएर पाप बन्नुभयो, हाम्रो खातिर उहाँ पाप बन्नुभयो। He became sin भनेको क्या? कहाँ? दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 21 God made him sin who knew no sin. जसलाई पापै थाहा थिएन उहाँलाई परमेश्वरले पाप बनाउनु भयो अनि हामीलाई धार्मिकता पहिर्याउन भनेको छ, ताकि हामी चाहिँ उहाँमा धार्मिक व्यक्ति हुन सकौँ। आमेन। हजुरको प्रश्नको अब जिज्ञासालाई अब हामीले खोज्न सक्छौँ। येशूलाई ठ्याक्कै अगमवक्ता भनेको छैन कहीँ पनि, तर उहाँले त्यो दर्जामा काम गर्नुभयो र भन्नु म बाटो हुँ, म सत्य हुँ, म जीवन हुँ। हिन्दू शास्त्रले जीवनको खोजी गर भन्छ, अर्को शास्त्रले बाटो खोज भन्छ, अर्को शास्त्रले सत्य खोजी गर भन्छ। येशूले केही खोजी गर भन्नुभयो भने म कहाँ हो? म हुँ भन्नुभयो। बाटो आफै बन्नुभयो। त्यही कारण अगमवक्ता भन्दाको माथि काम गर्नु, सिधै नरक गइरहेको यता लाने काम गर्नु। आमेन। उहाँको जिज्ञासा, त्यसरी उहाँको जिज्ञासा मैले 5 in 1 को कुरा ल्याइहालेँ। म एकदम छोटो समयमा भनिहाल्छु। तपाईँ र मलाई डक्टर हिँड्नु साह्रो मनपर्छ कतिजनालाई। अब छोराछोरी म डक्टर पढाउँछु भन्ने कतिको विचार होला, डक्टर पनि पढाउँछ, भोलि ठुल्ठुलो सर्जनहरू पनि हुन्छ। तर एकचोटि सम्झना गरौँ, हामीले हाम्रो काम गर्छौँ, बाँकी काम माथिबाट गर्नुहुन्छ भनेर धेरैचोटि डक्टरहरूले। तपाईँ र मलाई होइन, डक्टरबाट परित्यागेको बेलामा येशूको नाममा आशिष बोल्दा चङ्गाइ भएर ठुल्ठुलो कामहरू भएको छ। We are more than doctor भन्नु सबैले, we are more than doctor. इन्जिनियरहरूले घरहरू भत्काउँछ, बनाउँछ यस्तो स्ट्रक्चर, तर तपाईँ र मलाई आत्माको घरहरू बिग्रेको घरहरूलाई भत्काउने होइन, बनाउने जिम्मेदारी। बिग्रेको र भत्काएको झन् अनर्थ भयो। बिग्रेको र भत्केकोलाई जोड्ने काम गर्नु हो। We are more than engineer.
डाक्टर साहब इन्जिनियरिङ कलेजको प्राध्यापक हुनुहुन्छ, उहाँको अगाडि मैले यसो भन्दै गर्दा उहाँले आफूलाई इन्फेरियर नसम्झनु भएको, we are more than, we भनेपछि उहाँ पनि हो नि त, we are more than engineer. दोस्रो कुरा, तेस्रो के होला यसो विचार गर्नु, we are more than के हुनसक्छ? कसैले सुन्नु भएको छ पहिले?
Pilot.
We are more than pilot. ल उदाहरणको लागि डाक्टर विजय, पाइलट विजय लामाले एकचोटि अस्ट्रेलिया कि डाइरेक्ट कहाँ नेपालको जहाज लिएर जाँदा वाह वाह वाह, नेपालको जहाज पनि डाइरेक्ट यो ल्यान्डमा आएछ। नेपालीहरूले गर्वको कुरा एउटा फेसबुक सञ्जालहरूद्वारा हामीले सुनेको थियौँ। अमेरिका पनि पुग्यो होला, युरोप पनि गयो होला, खाडी मुलुकदेखि लिएर संसारभर। तर त्योभन्दा ठुलो काम स्वर्ग लाने काम पाइलटले गर्छ त? कसको काम? तपाईँ र मेरो हाम्रो काम चाहिँ नरक गइरहेकाहरूलाई सिधै स्वर्गतिर डाइभर्ट गर्ने काम हो। ताली बजाएर परमेश्वर धन्यवाद। अब फेरि कन्ट्रोल गर्नु त पहिलो के हो? मोर देन डक्टर, किनभने हाम्रो त्यो जिम्मा दिएको छ डक्टरबाट त्यागिएकोहरूलाई in the name of Jesus भन्दाखेरि निको भएको छैन, म त प्रुफ हुँ। दोस्रो के भने मैले? More than engineer. इन्जिनियरले घरहरू भत्काएर बनाएर डिजाइन गरेर गरिन्छ, तर बिग्रिएको आत्मिक घरहरू बनाउने जिम्मा चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। अहिले भर्खरै आत्महत्या गर्न लागेर मान्छेलाई येशूको वचन सुनाउँदाखेरि जीवन पाएको कथाहरू तपाईँले सुन्नुभएको छ। बिग्रिएको परिवारहरूलाई जोड्ने काम कसले? परमेश्वरको वचनद्वारा सेवा गर्ने व्यक्ति तपाईँ र म। गर्ने त माथिबाट, तर तपाईँ र म साधनहरू हौँ। त्यो तपाईँ र मलाई पनि एउटा पोस्ट प्रभुले दिनुभएको छ। तेस्रो के भने मोर देन पाइलट, किनभने पाइलटले धरतीमा जहाज उडाउँछ, एक ठाउँबाट टेक ओभर गर्छ, अर्को ठाउँमा ल्यान्ड गर्छ, तर हामीले चाहिँ सिधै नरक गइरहेकाहरूलाई डाइभर्ट गरेर स्वर्ग लाने काम प्रभुले जिम्मा दिनु। तेस्रो। चौथो, we are more than businessman. कसरी भन्नुहुन्छ? डाक्टर, पाइलट, इन्जिनियरहरू त सबै मण्डलीमा आउने हो नि त। कोरियामा नि कोरिया गएर आउनुहुने धेरै व्यक्तित्व हुनुहुन्छ। प्रेसिडेन्ट एल्डर बा, पास्टर बा चाहिँ मण्डलीको पास्टर होइन। एक हप्ताको लागि पास्टर बाबाट तयार गरेको वचन सुनेर राष्ट्र चलाउने एल्डर बाहरू चाहिँ प्रेसिडेन्ट। ताली बजाएर परमेश्वरलाई धन्यवाद। मोर देन प्रेसिडेन्ट को भयो त्यहाँ? पास्टर होइन हो कि होइन? भनौँ न, हामीले पनि त्यो जिम्मेवारी निभाउन सक्नुपर्छ। हामीले आफ्नो ओहदा बिर्सिरहेका छौँ र पो हामी एकदमै तल आफूलाई देख्छौँ। कोरियामा प्रेसिडेन्टहरूको दर्जाभन्दा माथि हो पास्टर। त्यही कारणले हामीले त्यो खालको त्यो रेभरेन्ट भन्छ नि, अनर भन्ने शब्द हामीले पनि गर्नुपर्छ। हामीले एकले अर्कालाई पनि गन्दैनौँ, पुज्दैनौँ, मान्दैनौँ भने खोइ त परमेश्वर नदेखेको परमेश्वरलाई कसरी आदर गर्छौँ? देखेको एकजना भाइलाई प्रेम गर्दैनौँ, आदर गर्दैनौँ भने नदेखेको परमेश्वरलाई कसरी गर्छौँ भनेर येशूले भन्नुभएन। That is the point. मैले चौथो कुरा के भने बिजनेसम्यान भन्दा पनि माथि छौँ। किन? सबै डाक्टर, इन्जिनियर, ओभरसियर, पाइलट को को बिजनेसम्यानहरू यहाँ आउँछ। कोरियामा त 10 अंश होइन, 90 अंश लगेर हस्तान्तरण गर्ने, मण्डली अर्पण गर्ने। अनि त्यो मण्डलीमा भएको त्यो अब संसारभरि पठाउने काम कसको डिसिजनमा हुन्छ? साधारण भर्खर आएको विश्वासीले त गर्दैन, कसले गर्नुपर्छ? बोर्ड हुन्छ, बोर्डमा पनि हेड अफ the body हुन्छ पास्टर। सेवकको कुरा गर्दैछु। तपाईँहरूमा पास्टर सेवकाई गर्न बोलाएको हो कि होइन? We are more than businessman भयो कि भएन? कि भएन? शङ्का छ भने खोजेर हेर्नुहोस्, विश्वास गर्नु, विचार गर्नुहोस्। मैले तपाईँलाई आफ्नै तरिकाले भने भने तपाईँ आफूलाई आफै मनन। पाँचौँ चाहिँ के होला ल भन्नुहोस्। धेरैजना राजनीतिकमा गएर राज्य सम्हाल्न चाहन्छन् धेरैजना व्यक्तित्वहरू। म पनि राजनीति शास्त्र पढेको स्टुडेन्ट हो, ब्याचलरसम्म। राजनीति के हो भन्ने कुरा नबुझेको होइन, तर म झोला मात्रै बोकेर नहिँडेको। धेरैले बोलाएको मलाई केन्द्रीय टिममै, ग्रेटर नेपालदेखि लिएर त्यो मुभमेन्टहरूले पनि बोलाएको थियो। अब त्यतातिर नाम नलिउँ, तर मैले यहाँ भन्न खोजेको उहाँहरूलाई त अभिषेक गरेर नियुक्त गर्नुपर्छ भन्ने विचार बोकेर हिँडेको व्यक्ति। कसैले मलाई गलत बुझ्नुहुन्छ भने केही फरक पर्दैन। म पनि त्यो विचार, राजनीति गर्ने होइन, गर्नेहरूलाई चाहिँ नियुक्त गर्ने। आमेन भन्नु न। तपाईँ विश्वास गर्नुहुन्न, बोलेर स्वीकार गर्नुहुन्न, पैसा तिर्नु पर्ने के गर्नुहुन्छ? बाइबलले त whatever you confess through your mouth, through your tongue, the consequence will be भनेको छ। परिणाम चाहिँ स्वीकारबाट आउँछ। हितोपदेश 18:21। सो हामी को भन्दा पनि अझै बढी छौँ राजनीतिज्ञहरूभन्दा। कसरी भनौँ न, राजनीतिज्ञहरूले दुईजनाको बिचमा पनि झुटै बोल्छ, हजारौँजना लाखौँलाई पनि झुटै बोलेर आफ्नो कुरा प्रमोसन गरिरहेको हुन्छ। हामी दुईजनाको बिचमा पनि येशू ख्रिस्ट हुनुहुन्छ भनेर बोल्ने हो, लाखौँको बिचमा पनि येशू ख्रिस्ट नै हुनुहुन्छ भनेर बोल्ने हो। कुनै ठाउँमा येशू ख्रिस्ट हुनुहुन्न भनेर बोल्यो भने गलत छ। पोइन्ट चाहिँ त्यो हो।
हामी सत्य र यथार्थको धरातलमा रहेर वचन घोषणा गर्दा चाहे दुईजनाको बिचमा पनि त्यही सन्देश, 2 लाखको बिचमा पनि त्यही सन्देश, नेपालमा भएका 3 करोड मानिसहरूको बिचमा मात्रै होइन, 7 अरब 80 करोडको बिचमा पनि हामी त्यही भन्न सक्छौँ। के भन्न सक्छौँ? येशू नै ख्रीष्ट। आमेन, आमेन। हामीलाई परमेश्वरले पोलिटिसियन भन्दा माथिको जिम्मा दिनुभएको छ। म एउटा उदाहरण लिन चाहन्छु बाइबलबाट। बाइबलमा एउटा यस्तो पद छ जसले मान्छेलाई कोही बेला यता कोही बेला यता बनायो। परमेश्वरको वचन दुई धारे तरबार हो। कहाँ लेखेको छ? हिब्रू डबल एज सोर्ड भनेको यता पनि काट्ने यता पनि काट्ने। 11औं शताब्दीदेखि 14औं शताब्दीसम्म युरोपको मण्डलीमा यो बिचमा यस्तो ठुलो द्वन्द्व भयो। कुनै बेला अगाडिको धार बढ्यो, राजनीतिकले राज्य सत्ता चलायो, मण्डली चलायो। कुनै बेला पोपले राजालाई पनि निकाल्ने कामहरू गर्यो। 300 वर्षको इतिहास हेर्ने हो भने, तपाईँले मण्डली इतिहास हेर्ने हो भने द्वन्द्वै द्वन्द्वको युग छ। जब जब राज्य एउटा धार हो, सेवा धार्मिक धार अथवा सेवाकाई अर्को धार हो, मिलेर सेवा गर्यो, सबै ठिक हो। तर जब जब एकले अर्कालाई प्रभुत्व जमाउन खोज्यो नि, सङ्घर्ष भयो, ब्याटल भयो, कहिले पोप निष्कासन हुन्थ्यो त कहिले राजा निष्कासन हुन्थ्यो। मैले भन्न खोजेको तपाईँ बुझ्दै हुनुहुन्छ, यो डबल एज सोर्ड भनेको चाहिँ एउटा राजनीतिक धार हो, एउटा धार्मिक धार हो भनेर बुझ्छन् मान्छेले। तपाईँ के बुझ्नुहुन्छ आफ्नो ठाउँमा? तपाईँ र मैले बुझ्ने चाहिँ यो वचन बोल्नेलाई नि काट्छ, सुन्नेलाई नि काट्छ, बोथ हो। यो वचनले राज्य सत्ता चलाउनेलाई पनि इक्विप गर्छ, धार्मिक क्षेत्रमा सेवा गर्ने मानिसहरूलाई पनि इक्विप गर्छ, दुइटैतिर। त्यही कारण डबल एज सोर्ड भने चाहिँ दुई धारे तरबार हो। यो जीवित र क्रियाशील छ, आज पनि काम गर्छ। अनि के पनि गर्छ, भित्र प्राण आत्मा गुदी गुदी छेड्न सक्ने शक्ति अहिले पनि छ वचनमा। आमेन। त्यसै कारणले पास्टरज्यूलाई धन्यवाद, तपाईँले त्यो सोध्नु भएर मैले 5 in 1 को कुरा पनि गरेँ। यो मेरो रिसर्चले म चाहिँ विश्वास गर्छु आफ्नो तरिकाले, म चाहिँ सबैभन्दा माथि नै छु भन्नु भन्छु। तपाईँ कहाँ हुनुहुन्छ आफै पत्ता लगाउनुहोस्। तपाईँको लोकेसन भन्नुहुन्छ पास्टरज्यूले, what is your location and where is your location, please find out your भन्यो नि। यहाँ जे जे प्रचार गरेर त्यो अन्धाधुन्दा विश्वास गरोस् कसैले भनेको, go and search and find out the truth and follow and teach other भन्ने कुरा चाहिँ बार बार हाम्रो पास्टरज्यूहरूले पनि भन्नुहुन्छ। त्यही कारण मैले बेरियाको विश्वासीको उदाहरण लिएँ। पढिदिनुहोस् त एकजना यो खण्ड चाहिँ सबैले पाउनु भने नपढ्नु। बेरियाको विश्वासीलाई किन पावलले लेख्दछन् 17 अध्यायको 11 पद प्रेरित। यो तपाईँ र मेरो लागि पनि हो। योले प्रचार गरेको वचन सिधै इन्कार गरेन, उत्सुकताका साथ ग्रहण गर्थे अनि गएर छानबिन पनि गर्थे। अब तपाईँको काम र मेरो काम चाहिँ छानबिन गर्ने नगर्ने त्यो तपाईँको पर्छ। लगेर अहिलेको नोटहरू फेरि एकचोटि रिभाइज गरेर वचन अरू अगाडि पछाडिको घटनाहरूलाई हेर्नुहोस्, त्यतिखेर तपाईँ र मेरो बुद्धि मत्ता हुन्छ। अनि आधी लगेर गएर आधी दियो भने समस्या हुन्छ। एउटा कथा भनौँ, एउटा साथीको गोरु बिरामी भएछ। के गर्यो, के बिरामी भयो अरे? गोरु। सिधै गएर अनि साथी दौडिँदै गएर सोधेछ, साथी साथी भन्नुहोस् त, अस्ति तपाईँको गोरु बिरामी हुँदा के औषधि खुवाउनु भयो? मैले तारपिनको तेल ल्याएर खुवाएँ भनेको। साथी दौडेर गएछ बजार, पक पक भन्दै थियो अरे साथीले, सुन्दै सुने साथीको तारपिनको तेल ल्याएर सट्ट खुवाइदियो, गोरु फटक्कै गएछ, उक्लुकै ढलेछ। गएर अनि गाली गरेर साथीले, साथी साथी तपाईँले मलाई किन गलत औषधि सिकाउनु भयो? गलत औषधि सिकाएको थिएन, आधी कुरो मात्रै सुनेर गयो। पख्नुहोस्, मेरो गोरु फुस्क्यो अथवा बित्यो अथवा छैन, फिनिस भयो भन्न बाँकी नै थियो, तारपिनको तेल ल्याएर खुवाएँ भन्ने बित्तिकै फर्किहाल्छ। त्यो तरिका यो रहेछ, म तुरुन्तै गएर ल्याइहाल्छु, खुवाइहाल्छु बजारमा, मलाई थाहा छ। आधी कुराले चाहिँ समस्या ल्याउँछ। तपाईँहरूले मैले फुल बुझेन भने बरु चुपै चाप रहनु असल हुन्छ, बुझ्नु? अनि फेरि आधी बुझ्यो भने के हुन्छ? नेपालीमा एउटा उखान छ, आधी गएको पानी के हुन्छ अरे? फुल भयो भने ड्याम्मै हुन्छ कि भएन भने ढुक्कै हुन्छ। फुल पनि छचल्किँदैन, रित्तो पनि चुपचापै रहन्छ। बिचमा भयो भने टेन्सन हुन्छ। अब अन्तमा मैले तपाईँहरूको जिज्ञासा लिने नै क्रममा छु, किनभने पास्टरज्यूहरू आउँदै हुनुहुन्छ, मैले मात्रै यहाँ सबै सभालाई लिड गर्न अनुमति छैन, प्रोग्राम कतिवटा कुराहरू बाँकी नै छ। अरू कोही हुनुहुन्छ त्यस्तो केही जिज्ञासा? पास्टरज्यू हजुरले केही जिज्ञासाको मलमपट्टि भयो भएन भने प्रभुलाई भन्नुहोस्। अनि तपाईँलाई एउटा पद दिन्छु अझै, तपाईँलाई मात्रै होइन सबैलाई। व्यवस्था 32, ए व्यवस्था 29 को 29 चाहिँ घर गएर पढ्नुहोस्, अहिले नपढ्नुहोस्। कतिवटा कुराहरू मोहर लगाएर राखेको छ नि, तपाईँलाई मैले खोल्न चाहेर पनि खोलिँदैन। व्यवस्था 29 को 29 प्रकट भएको कुराहरू हामी र हाम्रो पुस्ताको लागि हो, जे कुरा प्रकट भयो। अनि प्रकटै नभएको कुरा खोज्छौँ भने चाहिँ त्यो सिधै परमेश्वरको हो भनेर समय आएपछि मात्रै खोलिन्छ हुन्छ। तपाईँ र मैले त्यहीँ गएर बुझ्न नै सक्नु, प्रभु, पतनको तुरुन्तै किन तपाईँले शैतान दियाबलसलाई नर्क पठाउनु भएन? त्यसो पनि प्रश्न आउँछ। अनि तपाईँले सोध्नुभन्दा अगाडि नै मैले, प्रभु तपाईँलाई थाहा छ नि त, तपाईँ त सर्वज्ञानी परमेश्वर, हिजो आज भोलि भित्र बाहिर सबै थाहा पाउने, किन अनि हब्बालाई चाहिँ किन रोक्नु भएन त त्यो फल खान पनि भन्न सक्नुहुन्छ। फेरि फ्री will दिएकै छ। अनि तुरुन्तको तुरुन्त किन रेस्टोर गएन भन्नु पनि सक्नु, परमेश्वरको आफ्नो टाइमिङ छ। शैतान र दियाबलसको लागि त नर्क छँदैछ, उसको फलहरूको लागि पनि हो भनेको। त्यसै कारण दुईवटा ठाउँ परमेश्वरले सुनिश्चित गरेर राख्नु भएको छ। कहाँ जाने भन्ने कुरा चाहिँ तपाईँले मैले निर्धारण, ख्रिस्टको पक्षमा हुनेलाई दण्डको आज्ञा छैन भन्छ। मैले यो किन अलिकति थियोलोजिकल पर्सपेक्टिभतिर गएँ, परमेश्वरको वचनले दुइटै धार क्लियर गरेको छ। राजनीतिक पनि गर्नुहुन्न भन्ने छैन, बाइबलमा फुल अफ राजनीतिक हो, फुल अफ म्याथमेटिकल कुरा गरेँ, फुल अफ हिस्ट्रीको कुरा गरेँ अस्तिको दिनहरूमा, सबै कुरा प्रुभनै छ। हिस्ट्री विथ मिस्ट्रीको बुक हो यो, रहस्य रहस्यले भएछ नै, पुरै इतिहासले भएछ। अनि परमेश्वरको वचन चाहिँ पवित्र आत्माको अभिप्रेरणाबाट भएको भन्ने कुरा पनि हामी विश्वास गर्छौँ। त्यसै कारणले दुईवटा चारवटा पद पढेर हामी झुटो शिक्षातिर नबक्यौँ। त्यो तिनवटा पद पढेर गएर साथी झुन्डेको जस्तो पनि हामी नझुन्ड्यौँ, बुझ्दै हुनुहुन्छ नि। त्यसै कारणले गर्दा बाइबल अगाडि पछाडि पढ्नु आज।